जय मसीह यहाँहरू सबैजनालाई। अनि आज तपाईहरुको बीचमा मैले एउटा आशिष लिएर आएको छु। अनि त्यो आशिष चाहिँ के हो भन्दाखेरि हामीले धर्मशास्त्रबाट ख्रीष्टमा बढ्ने कुरालाई हेर्नेछौँ। किनभनेदेखिलाई ख्रीष्टमा आज हामी बढ्नु आवश्यक छ, ख्रीष्टमा अगाडि बढ्नु आवश्यक छ। किनभनेदेखिलाई हामीले उहाँको पाइलालाई पछ्याउने व्यक्तिहरू हौँ र हामी इसाईहरू जहिले पनि ख्रीष्टलाई हेरेर अगाडि बढ्ने अनि चेलाहरू हौँ, इसाईहरू हौँ। त्यस कारणले गर्दाखेरि एउटा घटना छ। त्यो घटना चाहिँ के हो भन्दाखेरि जब येशूका अर्थात् उहाँका आमा बाबु निस्तार चाडमा प्रति वर्ष यरूशलेममा जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बाबुले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिन्जानहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बाबु र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा बस्नुपर्छ अथवा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। यो विशेष गरिकन लुका 2 अध्यायको 41 देखि अनि 52 पदसम्म मैले तपाईँहरूको बिचमा पढेर सुनाएँ। र यहाँ मैले पाएको आशिष के हो भन्दाखेरि जसै येशू ख्रीष्ट सानो हुनुहुन्थ्यो, उहाँ यरूशलेममा आफ्ना बाबु र आमासँग निस्तार चाड मनाउँदै जाँदाखेरि त्यहाँ धर्मगुरुहरूसँग, त्यहाँ चाहिँ बाइबलका शिक्षकहरूसँग अनि एकदमै हाई लेभलका व्यक्तिहरूसँग उहाँले के गर्नुभएको रहेछ? प्रश्न जवाफ। कुन वर्षको उमेरमा भन्दाखेरि 12 वर्षको उमेरमा। अनि यो जब मैले पढ्दै थिएँ तब परमेश्वरले मेरो हृदयमा एउटा कुरा हालिदिनु भयो। त्यो कुरा के हो भन्दाखेरि चाहिँ आज ख्रीष्टलाई चिनेको कति वर्ष भयो? है, धेरै मान्छेले भन्छन् हैन, म त ख्रीष्टलाई 5 वर्षदेखि, 10 वर्षदेखि, 20 वर्षदेखि, 15 वर्षदेखि, 50 वर्षदेखि। हुन त ख्रीष्टमा हामी कति पुरानो भन्ने कुरा हुँदैन, तर ख्रीष्टमा चाहिँ हामी कति नयाँ हुँदैछौँ भन्ने कुराले हामी क्रिस्चियन जीवनलाई एकदमै महत्त्व पार्दछ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले भन्न खोजेको कुरा, आज मैले गर्न गइरहेको कुरा चाहिँ यो हो, आशिषको कुरा। आज हामी ख्रीष्टमा कति बढ्दैछौँ, कति नयाँ हुँदैछौँ। हामी स्वयं येशू ख्रीष्टलाई हेरौँ त। स्वयं येशू ख्रीष्ट 12 वर्षको हुँदा उहाँ चाहिँ बढ्नुपर्ने कुरामा बढ्नु भएको थियो। आज हामी बढ्नुपर्ने कुरामा बढिरहेका छौँ कि छैनौँ? के आज हामी येशूले जस्तै अरू मानिसहरूसँग हामीले यस्तै अरूलाई छक्क पार्ने कुरा गर्न सक्छौँ कि सक्दैनौँ? येशूलाई त विश्वास गर्यो, तर अरूसँग सुसमाचार प्रचार गर्ने, परमेश्वरको विषयमा बोल्ने अनि बाइबलको बारेमा छलफल गर्ने ज्ञानै छैन कि? अझै पनि हामी बालक जस्तै भएका छौँ कि? त्यस कारणले गर्दाखेरि यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको धेरै भयो भने तपाईँको कुरा सुन्दै गर्दाखेरि मान्छेहरू छक्क पर्छन् कि पर्दैनन्? आज मानिसहरूले पनि हाम्रो कुरा सुन्दै गर्दाखेरि हामीले गर्ने हैन हरेक कुराहरूलाई देखिकन मान्छेहरू छक्क परोस्। उनीहरूले गर्ने प्रश्नको जवाफहरू हामी दिन सकौँ। उनीहरूले ईश्वरको बारेमा सोधेका हर प्रश्नहरू हामीले उनीहरूलाई बताउन सकौँ। ख्रीष्टको बारेमा सोधेका प्रश्नहरूको विषयमा हामी बताउन सकौँ। किन भन्दाखेरि यही चाहना परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यस कारणले गर्दा त प्रेरित पावलले पनि भनेका छन्, भाइ हो, खराबीको लागि बालक बन। आज धेरै मानिसहरू परमेश्वरको वचनमा बालक बनिरहेका छन्। परमेश्वरमा बढ्नुपर्ने हो, वचनमा बढ्नुपर्ने, खराबीमा बालक बन्नुपर्ने हो।
तर खराबीमा, पापमय कुरामा, संसारिक कुरामा चाहिँ प्रोफेसनल प्रो भएका छन्, तर ख्रीष्टका कुरामा जहिले पनि बालक, वचनको कुरामा बालक, प्रार्थनाको कुरामा बालक, सुसमाचारको कुरामा बालक, हर कुरामा बालक भएको छ। त्यस कारणले आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, यही आशिष बाँड्न चाहन्छु। यो पवित्र परमेश्वरले हैन मेरो हृदयमा हालिदिनु भएको एउटा आशिषको कुरा हो, यो मेरो लागि पनि हो। अनि आज मैले तपाईँहरूलाई सेयर गर्दैछु, किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार जस्तो छ। जसै मैले बोल्दै गर्दा पनि यो मैले तपाईँहरूको लागि मात्र होइन, तर मैले आफ्नै लागि पनि बोलेको। आउनुहोस् हामी सबैजना सँगै ख्रीष्टमा अगाडि बढौँ र हाम्रो कुरा सुन्नेहरूले साँच्चै नै परमेश्वरलाई देख्न सकुन्। आउनुहोस् आजदेखि हामी बाइबल पढौँ, अहिले नै घुँडा टेकौँ, अहिले नै प्रभुलाई भनौँ, प्रभु तपाईँको ज्ञानमा अगाडि बढ्न चाहन्छु। विगतको दिनमा म तपाईँमा अगाडि बढ्न सकिनँ होला, मैले बाइबल अध्ययन गर्न सकिनँ होला, म वचनमा बालकै भएँ होला, म प्रार्थनामा बालकै भएँ होला, अब त म बढ्नुपर्ने, मलाई संसारको कुरादेखि अलग्ग भएर तपाईँमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गरौँ। साँच्चै नै परमेश्वरले आजको दिनबाट हाम्रो जीवनमा काम गर्नुहुनेछ। परमेश्वरलाई नै महिमा भएको होस्। सबलाई जय मसीह।